पुष्प लिएर हात जोडौँ। ओम श्री गणेशाय नमः। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन मदगन्धलुब्ध मधुपव्यलोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरे सुन्दरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्प चढाउँ। ओम अथ नवमो अध्यायः। अब नवम अध्याय प्रारम्भ हुन्छ है। पुष्प चढाउँ र अर्को पुष्प लिएर हात जोडेर कथा सुनौँ है त। अथ नवम अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि समस्त देवताहरू महादेव सतीलाई यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवानसँग बिन्ती गर्न थाले, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने, यो समस्त ब्रह्माण्डमा एउटा पनि जीव कुनै पनि पाइने छैन। कसले आफ्नो पति पत्नीको, आफ्नो अर्धाङ्गिनीको, आफ्नी सतीको त्यसरी माया देख्ने बेलामा हामी सबै छक्क पऱ्यौँ भनेर सबैले विष्णुको उपरमा भन्नुभयो। हजुरले यो ब्रह्माण्डको रचना गर्ने, शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी परिभ्रमण गरिरहनु भएको छ। जबसम्म सतीदेवीको मृत देह रहला तबसम्म शिवजी भ्रमण गरी नै रहनुहुनेछ। अब हजुरको मायाले माखा वा झिङ्गा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस् है भनेर विष्णुको लागि आज्ञा गर्नुभयो सबै देवी देवताहरूले। किनकि यदि सतीको अङ्ग गलेन भने, अङ्ग पतन हुँदै गएन भने के हुन्छ त भन्दा अब शिवजी हिँडिरहनुहुन्छ, कसले चलाउने यो संसार? त्यस कारणले सकल देवताको यस्तो बिन्ती सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणको लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गराउनेछु। औँस पारी सतीको देहलाई पतन गराउँला, यो चिन्ता नगर है भन्नुभयो। यसमा शङ्का नगर, अब तिमीहरू अमरावती जाऊ है। भगवान विष्णुको यस्तो आश्वासन सुनेर देवताहरू हवस् भनी विष्णुलाई दण्डवत प्रणाम गरेर आफ्ना लोकमा फर्किँदा भए। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरे औँसा पारिदिएर अनि सती देवीको शरीर टुक्रा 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 हुँदै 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 पतन हुँदै हुँदै गयो। जहाँ जहाँ विभिन्न अङ्गहरू पतन हुँदै गयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गए। त्यही त्यहाँ ब्रह्माजीले एक एक स्वयम्भू स्वयम्भू लिङ्ग उत्पन्न गराउँदै गराउँदै जानुभयो। सबैभन्दा पहिला नेपालमा गुह्य पतन भयो। सबैभन्दा पहिला सतीदेवीको अङ्ग पतन भएको गुह्येश्वरी गुह्य पतन भयो। नेपालको पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी र त्यहाँ भएका सिद्धेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहिरहनुभयो। त्यस पुण्यभूमिलाई इन्द्रादि देवता आए तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्यत्रेता द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात हुँदा भए भनी वरदान दिनुभयो। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूपी पीठ कामाक्ष देवी कृति योगिनी चक्रधरेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आएर तपस्या गर्दा भए। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पाताल सदा यक्षगणका नामले विख्यात हुनेछु भनी वरदान दिनुभयो। फेरि विभिन्न ठाउँमा अङ्ग पतन हुने गर्दै गर्दै जाने क्रममा पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा दैत्यगण आएर तपस्या गरे। हे प्रभु भनेर तपस्या गरेको खण्डमा ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके बाबु भनेर वरदान दिनुभयो। फेरि कश्मीरमा गएर जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभएको थियो। त्यस पुण्यभूमिमा किन्नर गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि कन्नौजमा पुगेर अङ्गको छाला पतन भयो। कान्या कुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभएको थियो। त्यस सिद्धभूमिमा रावण आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सकेस् भनेर वरदान दिनुभयो रावणलाई त्यो दिव्य ठाउँमा। त्यसै गरेर फेरि पूर्णागिरीमा गएर बायाँ कान पतन भयो। पूर्णागिरी पीठ पूर्णा देवी कपाल कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गर्दा भए। ईश्वरी प्रसन्न भई इन्द्रका भागमा नाचगानमा कहिल्यै नचुके भनी वरदान दिनुभयो। फेरि अस्तातकमा पुग्दा दाहिने कान पतन भयो। अस्तातक पीठ कृतेश्वरी देवी एकाक्षी योगिनी निद्रा पतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको सदैव कृष्ण दाहिना अनुकूल रहन् भनी वरदान दिदी भइन्। फेरि चामुण्डाचलमा गई बाहु पतन भयो। चामुण्डाचल पीठ पुकम्बी योगिनी चामुण्डा देवी र इच्छा वीरुकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिदी भइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कर्णवीर आदि श्मशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्ठमा पुग्दा घाँटी पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहँदा भए। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टि स्थान हुन सके भनी वरदान दिइन्। फेरि विश्वेतमा पुगेर मलद्वार पतन भयो। विश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजा सहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर यमराजलाई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनेर वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठमा पार्वती देवी अम्बिका योगिनी विश्वम्भर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागेको हुनाले ईश्वरी प्रसन्न भई हुन्छ बाबु, सृष्टि तिमीले नै गर्नु भनेर सृष्टि गर्नु भनेर तथास्तु भनिबक्स्यो।
अनि फेरि भृगु क्षेत्रमा पुङ्गी उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यसै सिद्धभूमिमा धर्मदत्त राजा आए, योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनेर वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रा देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दश दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीहरू आफ्ना दिक स्थितिमा रहन सके भनी वरदान दिइन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र एकादश रुद्रले हामीहरूको तेज समान होस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भन्नुभयो। फेरि श्रीपीठमा पुग्दाखेरि तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले बसेका थिए, रहेका थिए। त्यतिकै खण्डमा सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर माग बाबु के वर लिन चाहन्छु भनेको खण्डमा हामीहरूलाई वाक सिद्धि होस् भनी वर मागे। ईश्वरले तथास्तु भनिदिनु भयो। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठे एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आएर नाना रत्न मणि माणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र नागहरूले समस्त पातालको अधिपति प्राप्त होस् भनेर वर माग्नुभयो। ईश्वरले तथास्तु भन्नुभयो। फेरि जलन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जलन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध दही घिउ मूल मलमूत्र सधैँ पवित्र मानियोस् भनेर वर मागिन्। ईश्वरले तथास्तु भनिन् र फेरि कुशलान्तमा पुगेर कपालको केश पतन भयो। कुशलान्तक पीठ भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अशून्यादि 27 नक्षत्र आएर भक्तिका साथ तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनेर भनिन्। नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि मल्लवीरमा पुगेर बायाँ पैतला पतन भयो। मल्लवी पीठ महाकाली दैव कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहौँ हुन सकौँ भनेर वरदान मागे। ईश्वरले फेरि तिमीहरूलाई पनि तथास्तु भनेर भनिदिनु भयो। त्यसै गरेर फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यसै पुण्यभूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग बाबु धेरै कष्ट गर्यो, धेरै दुःख गर्यो भन्न थालिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहुन् भनी वर मागे। ईश्वरले तथास्तु भनेर फेरि वरदान दिनुभयो। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्गा योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहिरहनु भएको थियो। त्यो सिद्ध भूमिमा विषकुम्भादि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहुन् भनेर वर मागे। ईश्वरले तथास्तु भनिन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पनि पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यहाँ अत्यन्त पनि खुसीका साथ रहे। त्यो सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। बागमती आदि नदीहरूले हामीमा मुक्ति दिने अधिकार होस् भनेर मागे। ईश्वरले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगीश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए।
शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आई काश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहून् भनेर वर मागे। ईश्वरीले तथास्तु भनेर फेरि वरदान दिइन्। फेरि विश्वमा पुगी बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। श्रीकृष्णले तपस्या गरिसके पछाडि प्रसन्न हुनुभयो र वरदान माग भन्नुभयो। कृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित होउन् भनेर वर माग्नुभयो। तथास्तु भनिदिइबक्स्यो। वरदान दिनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं सती देवी अङ्गपतनं नाम नवमो अध्यायः। यस अध्यायमा सती देवीका अङ्ग कहाँ कहाँ पतन भए, कस्ता कस्ता अङ्ग पतन भए र कस्ता कस्ता देव र देव अर्थात् सतीका देवीपीठ र महादेवका देवपीठ स्थापित भए, यो सम्बन्धीको प्रसङ्ग यहाँ बताइयो। यो सम्बन्धीको कथा हजुरले सुन्नुभयो। आउनुहोस् अब पुष्पाञ्जली लिएर कथालाई परिपूर्णता देऊ। ओम उपनयतु मङ्गलम सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनदलः निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।